सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ।
प्रदूषण भन्नाले कुनै पनि मानवीय गतिविधिहरूको कारण यस संसारको भौतिक तत्त्वहरूमा हुने विकृति अर्थात् पर्यावरणमा त्यसले पार्ने असर र पृथ्वीमा भएका प्राणीहरूको स्वास्थ्यमा पार्ने प्रतिकूल प्रभावलाई बुझाउँछ। प्रदूषण आजको एउटा जटिल र विश्वव्यापी समस्या हो। यसले मानव जीवनमा धेरै क्षति पुर्याइरहेको हुन्छ। स्वच्छ हावामा रसायन, सूक्ष्म पदार्थ, धुलो, विषाक्त हावा, जैविक पदार्थ, कार्बन डाइअक्साइड आदिले प्रदूषण बढाइरहेको छ, जसका कारण ओजोन तहमा पनि धेरै प्रभाव परिरहेको छ। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडाको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको हेटौँडा अस्पतालमा हाल बढिरहेको प्रदूषणबाट दिनहुँ रुगाखोकी, दम, ब्रोन्काइटिस, आँखा र निमोनियाका बिरामीहरू बढ्दै गएका छन्। सबै क्षेत्रका मानिसहरू हाल बढिरहेको प्रदूषणबाट आक्रान्त रहेका छन् भने विद्यालय पढ्न जाने विद्यार्थी समेत यसबाट बच्न सकेका छैनन्। लामो समयदेखि समस्याको रूपमा रहेको प्रदूषणको प्रभाव एकदमै बढ्दै गइरहेको छ, जसका कारण सबैभन्दा बढी असर बालबालिकामा परेको देखिन्छ। प्रदूषण एकदमै विषाक्त हुने हुनाले बालबालिकाको शारीरिक र मानसिक विकासमा समेत प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पारिरहेको हुन्छ। बढ्दै गएको प्रदूषण बालबालिकाको मृत्युको सबैभन्दा ठुलो एक कारण हो, जसका कारण निमोनिया, ब्रोन्काइटिस, श्वास प्रश्वास, आँखाजन्य रोगबाट बालबालिका संक्रमित हुने गरेका छन्। विभिन्न किसिमका प्रदूषणबाट बालबालिकाको मस्तिष्कको तन्तुमा क्षति पुर्याउँछ र बालबालिकामा हुने संज्ञात्मक विकासलाई कमजोर बनाउँछ। यसको असर उनीहरूको सिकाइ उपलब्धिमा मात्र नभएर उनीहरूको भावी सम्भावनामा समेत असर पर्न जान्छ। अत्याधिक प्रदूषण भोगेका बालबालिकाहरूमा मानसिक स्वास्थ्य समस्या पनि बढ्दै गएको बताउनुहुन्छ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक तथा वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर हरिबहादुर खड्का।
अब यो मौसम चेन्ज सँगसँगै यो प्रदूषण पनि भयो, आगलागीहरू भन्ने, अब यो धुलो धुवाँ हुने समय पनि छ। त्यसले गर्दाखेरि अर्को र कोभिडको चपेटा पनि छ। दुई तिनवटा चपेटाले गर्दाखेरि वृद्धहरू र बालबालिकाहरूलाई प्रत्यक्ष चाहिँ स्वास्थ्यमा असर परेको कुराहरू सर्वविदितै छ। र अहिले अब भनौँ न, अब जडेरो लागेको, अस्ति अब प्रदूषण भएको, अब धेरै कुराहरू यो ओजोन लेयरको कुराहरूदेखि लिएर टेम्परेचर बढ्ने प्रदूषणले गर्दाखेरि चाहिँ नि अब बालबालिका मात्रै नभइकन सम्पूर्ण मानिसलाई नै असर गर्छ। तर जोखिममा चाहिँ बालबालिका र वृद्धहरू परे र त्यसमा चाहिँ धेरै जसोलाई चाहिँ अब निमोनिया हुने, ब्रोन्काइटिस, ब्रोन्कोलाइटिस हुने, अब त्यो पल्युसनले गर्दाखेरि आँखा पाक्ने, आँखा चिलाउने, होइन, अब नाक चिलाउने, हाच्छिउँ आउने, खोकी लाग्ने यस्तो समस्याहरू बढी छन्। र अब प्रदूषणले गर्दा साथसाथै छालाहरूमा पनि, छालामा पनि प्रभाव पर्ने हुनाले छाला चिलाउने, एलर्जी हुने समस्याहरू देखिया परेका छन्। र अब ठुलो मान्छेहरूले त एडजस्ट गर्न सक्छ, अलिकति इम्युनिटी पावर, प्रतिरोधात्मक शक्ति बढी हुने मान्छेले, तर अलिकता वृद्ध भइसकेपछि 60-65 वर्षपछि रोगसँग लड्न सक्ने क्षमता पनि कम हुन्छ। र बालबालिका विशेष गरी 5 वर्ष मुनिको बालबालिकाहरूमा पनि रोगसँग लड्न सक्ने क्षमता त्यति वृद्धि विकास भइसकेको हुँदैन। त्यसले गर्दाखेरि चाहिँ नि 5 वर्षका भन्दा मुनिका बालबालिका बढी बिरामी हुन्छन्, 5 वर्ष घटिसकेपछि कम बिरामी हुन्छन्, किन उनीहरूसँग बिस्तारै बिस्तारै रोगसँग लड्न सक्ने क्षमता बढ्छ। त्यसले गर्दाखेरि यो मौसम परिवर्तन सँगसँगैले पनि प्रभाव पार्ने, यो पहिलेदेखि नै प्रभाव पारिरहेको अवस्था हो। अर्को कुरा कोभिडको पनि अब पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छैन, एक चरणमा आएर अलिकता अलिक कम कम भएको मात्रै हो। अब दोस्रो चरणको पनि अब सेकेन्ड वेभ पनि आउँदैछ, त्यसले पनि अलिकता प्रभाव पार्ला जस्तो छ। र पल्युसन सँगसँगै यो चाहिँ अब यो वातावरणीय पल्युसनले पनि अब प्रभाव परेको छ र यो प्रभाव पर्दाखेरि विशेष गरी बालबालिकाहरूमा बढी प्रभाव परेको छ र यसले चाहिँ अलिकता बालबालिकाको स्वास्थ्यलाई असर गरेको देखिन्छ। यो चाहिँ वायु प्रदूषण भने अब हामीले भनेर यताति गरेर हुँदैन, यसलाई कन्ट्रोल गर्नको लागि सरकारले नियम बनाएर, नीतिगत बनाएर नै अब कन्ट्रोल गर्नलाई धेरै नीति विभिन्न तह र तबकामा नीति नियम बनाउनु जरुरी देखिन्छ। र हामीले भनेको एजुकेट गर्ने हो। हामी अब विज्ञको हिसाबले अब वातावरण प्रदूषण भयो भने स्वास्थ्यमा यस्तो देखिन्छ, यसबाट यसरी बच्न सकिन्छ भन्ने विज्ञको हिसाबले भन्ने हो भने अब कार्यान्वयन तहमा कार्यकारी पक्षले चाहिँ यसको नीति नियम बनाएर यसको चाहिँ प्रदूषणमा कम गर्ने हिसाबले होइन, अब वन फडारी हुन्छ, अब आगलागी हुन्छ, अरू विविध हुन्छन्, होइन, अब आगो बाल्ने त्यसको कार्बन डाइअक्साइड निस्किन्छ, अरू अरू अब टायर बाल्ने यस्ताहरू जुन बाल्ने त्यहाँबाट धुवाँहरू निस्किन्छ, त्यो धुवाँहरूको प्रदूषणले त अब क्यान्सर हुन सक्ने, लङ टर्ममा क्यान्सर हुन सक्ने, छालामा असर गर्ने, आँखामा असर गर्ने भन्ने कुरा हामी ती पढाउने भयो। तर सरकारले यसमा चाहिँ मूलत सरकारले नै अग्रणी भूमिका खेल्नुपर्छ। उसले नीति नियम बनाइसकेपछि त्यो नीति नियम चाहिँ प्रत्येक तहमा तह र तब्कामा गर्ने भने हुन्छ। र अर्को कुरो अब हामीले स्वास्थ्य शिक्षा कार्यक्रम मार्फत चाहिँ नि हामीले अब रेडियो, टेलिभिजन अथवा सानो छलफलबाट गर्न सक्छौँ भने स्कुल कार्यक्रममा पनि यो कुराहरू करिकुलममा राख्यो भने र स्कुलमा पढायो भने स्कुलको टिचरहरूलाई यो सम्बन्धी तालिम दियो, कसरी बच्न सकिन्छ, यसको प्रभाव के गर्न सकिन्छ भन्यो भने राम्रो जस्तो लाग्छ। किनभने अब स्कुलमा पढाइसकेपछि बालबालिका भनेको माटोको भाँडो जस्तो, जस्तो सेप दियो त्यस्तै हुन्छ, जस्तो सिकायो त्यस्तै हुन्छ। स्कुलमा पढायो भने ल आज त सरले यस्तो पढाउनु भयो, यस्तो गर्नुहुन्न, हात धोएर खानुपर्छ भन्यो भने उनीहरूले बाबाआमालाई सुनाएपछि बाबाआमा पनि प्रभावित भएर ए छोराले त भनेपछि गर्नुपर्छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि बालबालिकालाई एकदम नराम्रो प्रभाव पर्छ। राम्रो कुरा सिकायो भने राम्रो प्रभाव पर्छ, नराम्रो कुरा सिकायो भने नराम्रो प्रभाव पर्छ। र हामीले चाहिँ यस्ता नकारात्मक कुराहरूको पनि यसलाई सही हिसाबले एउटा प्रशिक्षणको रूपमा एउटा करिकुलमै बनाएर स्कुलबाट, स्कुल कार्यक्रमबाट सुरु गर्नुपर्छ। र स्कुल कार्यक्रमबाट सुरु गर्न अहिले चाहिँ नि बागमती प्रदेशले स्कुल स्वास्थ्य कार्यक्रम पनि सुरु गरेको छ र प्रत्येक स्कुलमा सम्भव भएसम्म चाहिँ एकजना नर्सको पनि व्यवस्था गरेको छ। उहाँहरूले पनि अब भनौँ न यो स्वास्थ्य सम्बन्धी विविध कुराहरू र एडोलेसेन्स हेल्थ, सेक्सुअल हेल्थको बारेमा पनि उहाँहरूले चाहिँ दिनुहुन्छ। त्यसले गर्दाखेरि अलिअलि नेपाल सरकार पनि त्यसभित्र छिर्न थालेको छ, गर्दैछ। र जहाँसम्म प्रदूषणलाई अलि फोकस गरेर भन्नुभयो तपाईँले, प्रदूषण अहिलेको जल्दो बल्दो समस्या पनि हो। यो चाहिँ राष्ट्रिय नीति बनाएर, राष्ट्रिय कार्यक्रम बनाएरै विभिन्न तह र तब्कामा कार्यान्वयन गर्नुपर्ने देखिन्छ। त्यसले गर्दा प्रदूषण कम हुन्छ। त्यो चाहिँ अब त्यो नीतिगत रूपमा र भइसकेपछि हामीले चाहिँ बच्ने भयो। अब बच्नको लागि स्कुलमा अब हामीले चाहिँ अब बिहान बेलुका अब जहाँ भिडभाडमा हिँड्दाखेरि यताउति हुँदाखेरि अब भनौँ अब मास्क लाएर हिँड्ने कुरा छँदैछ। अब अहिले अब लाउने अब एउटा किसिमको चस्मा जस्तो कोभिडमा लाउने जुन छ नि protector, eye protector, eye glass हुन्छ, त्यो लाएर हिँड्ने छँदैछ। अब डिस्टेन्स मेन्टेन गरेर बस्ने कुराहरू छँदैछ। यो चाहिँ कोभिडलाई नै काम गर्ने भयो। र अब अरू चाहिँ हामीले प्रदूषणको कुरा गर्ने हो भने प्रदूषण हामीले मात्रै गरेर हुँदैन, भइसकेको वातावरणमा भएको प्रदूषण हामीले घटाउन सक्दैनौँ। हामीले गफ गर्ने एउटा चाहिँ बुझाउने मात्रै हो। यो चाहिँ नीति नै बनाएर राष्ट्रिय कार्यक्रम बनाएर चाहिँ गऱ्यो भने उपयुक्त हुन्छ। अब हामीले प्रदूषण कन्ट्रोल गर्ने अब घर घरको लेभलबाट गर्ने हो भने घरमा अब सम्भव भएसम्म अब ग्यासहरूको प्रयोग गऱ्यो भने प्रदूषण कम छ, दाउरा कम बाल्ने, अब अरू अरू आगोहरू कम बाल्यो भने त्यसबाट आउने कार्बन डाइअक्साइड, त्यसबाट आउने प्रदूषण कम हुन्छ। त्यो गर्नु। अब अरू कुरा आम गरेरले चाहिँ अहिले यो गर्मी मौसममा अब जानी जानी चाहिँ डढेलो लगाइदिन्छ मान्छेले, अब लगाएर चाहिँ अब जङ्गलमा आगो लगाइदिन्छ, लगाएपछि सल्किन्छ, कन्ट्रोलै गर्न सकिँदैन। त्यस्तो कुरामा पनि हामीले चाहिँ अब अलिकता सुसज्जित हुनुपर्छ। यो सार्वजनिक सम्पत्ति अब पनि हो, वन जङ्गल त्यहाँका जन्तुहरू पनि हुन्छन्, उनीहरू बस्ने वासस्थान त्यो हो, त्यसलाई पनि असर गर्छ प्रत्यक्ष। यो भनेको इकोसिस्टम हो। एउटा सर्प मऱ्यो, एउटा भ्यागुता मऱ्यो, त्यसले गर्दाखेरि त्यो मऱ्यो भने त्यति मऱ्यो मऱ्यो भनेर बस्नु मिल्दैन। त्यसको इफेक्ट चाहिँ इकोसिस्टम मान्छेलाई नै मार्फत नै परिरहेको हुन्छ। भनेपछि त्यो जीवजन्तु पनि बाँच्न पर्यो, उसको वासस्थान मार्नु भएन, त्यहाँ डर लाउनु भएन, त्यहाँ प्रोटेक्सन गर्नु पर्यो, भयो भने खबर गर्नु पर्यो, पुलिस प्रहरी प्रशासन अथवा हामीले नै गर्नु पर्यो। त्यसले गर्दाखेरि यो इकोसिस्टमलाई बचाउनलाई प्रत्येक नागरिकको चाहिँ भूमिका जस्तो लाग्छ। त्यस कारण इकोसिस्टममा असर गर्यो भने मानव स्वास्थ्यमा असर पर्छ, त्यो एक अर्कामा भर परेको छ। त्यसले गर्दा इकोसिस्टममा बचाउनलाई चाहिँ हामी प्रत्येक नागरिक लाग्नुपर्छ, घर घरबाट लाग्नुपर्छ। र अरू चाहिँ अरू प्रदूषण भइसकेपछिका कुराहरू छन्, मास्क लाउने, चस्मा लाउने र प्रदूषण भएको ठाउँमा नजाने। र प्रदूषण धेरै भएको बेलामा चाहिँ स्कुलहरूले पनि अब केही समयको लागि अब बिदा दिएर पनि म्यानेज गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा चाहिँ एकदम। अनि प्रदूषणको मात्रा घटिसकेपछि मात्रै स्कुल पठाउने खोल्ने गर्नुपर्ने हुन्छ र हाम्रो लेभलमा गर्न सकिन्थ्यो। र राष्ट्रिय नीति नै बनाएर समग्र देशको प्रदूषण कम गर्न चाहिँ राष्ट्रिय नीति नै बनाउनु पर्ने हुन्छ। सधैँ स्कुल बन्द गरेर पनि हुँदैन कोभिड कोभिड भनेर। उनीहरूको एक वर्ष त अलिकता अब अनलाइन क्लासमै गइसक्यो। अनलाइन क्लास त्यति इफेक्टिभ भए पनि क्लासरुममा बसे जस्तो, इन्ट्रेक्सन गरे जस्तो हुँदैन। कति ठाउँमा लाइन हुँदैन, पढ्न पाउँदैनन्, कति ठाउँमा त्यो सेवा हुँदैन, अर्का घरमा जानुपर्छ। सबै पहुँचवाला मान्छे पनि छैनन् होइन, सबै चाहिँ अनलाइन बसेर क्लास लिने छैन नि त। दूरदराजमा बसेका मान्छेदेखि लिएर सबैको अब कम्प्युटर ल्यापटप हुन्छ भन्ने पनि छैन, त्यसले गर्दा असर परेको छ। अब यसमा चाहिँ हामीले अब कोभिडको बारेमा धेरै जसो मान्छे सुसज्जित नै भएका छन्, तर अब स्कुल विशेष त अब स्कुलहरूले के व्यवस्था गर्नु पऱ्यो भने विद्यार्थीहरूको लागि चाहिँ पढाइको लागि कोभिडले रोग उनीहरूले पनि अब स्पेस, अब डिस्टान्स मेन्टेन गर्न, स्कुलमा अब डिस्टान्स मेन्टेन गर्नु पऱ्यो। अब हिजोका दिनमा चाहिँ नि अब अलिक कोचामकोच भएर बस्थ्यो भने डिस्टान्स त्यो व्यवस्थापन गर्नु पऱ्यो। त्यता डिस्टान्स मेन्टेन गरेर स्कुलमा चाहिँ त्यो राख्ने व्यवस्था गर्नु पऱ्यो। अनि मास्कको प्रयोग अनिवार्य गर्नु पऱ्यो। आई ग्लासको त्यो प्रयोग गर्नु पऱ्यो र टिचरहरूले चाहिँ नि लिङ्क गर्नु पऱ्यो, गार्जेनहरूले पनि त्यो अनुसार गर्नु पऱ्यो, विद्यार्थीले पनि त्यो अनुसार गर्नु पऱ्यो। र त्यो अनुसार चाहिँ स्कुल बन्द गर्नुभन्दा पनि अब त्यो मापदण्ड, जनस्वास्थ्यको मापदण्ड पुर्याएर स्कुल चाहिँ सञ्चालन गर्ने र जनस्वास्थ्यको मापदण्ड जनस्वास्थ्यले जे जे भनेको छ क्राइटेरियामा तपाईँ 2 मिटरको डिस्टेन्समा बस्नु पऱ्यो भनेपछि क्लासमा 2 मिटर डिस्टेन्समा पऱ्यो, हाच्छिउँ गर्दाखेरि अब कन्ट्रोल गर्नु पऱ्यो, रोक्नु पऱ्यो, अथवा मास्क प्रयोग गर्नु पऱ्यो भन्ने कुराहरू त्यो सिकाउनु पऱ्यो। यी आधारभूत कुराहरू त हुँदाहुँदै पनि सबै स्कुलले कति पुरा गर्न सक्छ सक्दैन त्यो थाहा भएन। तर अब यो सेकेन्ड वेभ पनि आएको अवस्थामा हामीले यो सेकेन्ड वेभ पहिलो वेभभन्दा अझ डेन्जर पनि हुनसक्छ, त्यो आकलन गर्न सकेका छैनौँ। र त्यसको चाहिँ भाइरसको म्युटेसन हुँदा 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 कडा भाइरस पनि आएको हुनसक्छ। र पहिलो वेभमा त्यति क्षति नभए पनि अब हामी यस्तै रहेछ त नेपाल बच्यो भनेर हामी त्यसलाई अलिकता अन्डरस्टिमेट गरेर चाहिँ गर्नु हुँदैन। तर एभ्री इन्फेक्सन चाहिँ नि एकदम कडा हो, यसले ज्यान लिन सक्छ भन्ने हिसाबले हामीले चाहिँ प्रोटेक्सनमा बस्नुपर्छ। अब प्रोटेक्सनमा बस्नु पऱ्यो भने स्कुल धेरैजसो जहाँ जहाँ भिडभाड हुन्छ त्यहाँ त्यहाँ बढी सर्न सक्ने भावनाले भिडभाड हुने भनेको त स्कुल कलेजै भयो, त्यसरी स्कुल भयो, स्कुलमा बालबालिकाहरू भए, सबभन्दा बढी रुवाखोकी लाग्ने भनेको बालबालिकालाई हो। अनि हाच्छिउँ गरेपछि एउटा विद्यार्थीले त कतिजना छाड्छ कतिजना छाड्छ भनेपछि त्यो नर्म्स जनस्वास्थ्यका चाहिँ नि जुन विधिहरू छन्, नियमहरू छन्, त्यो स्कुलले पालना गर्नुपर्छ। र त्यसको लागि अब प्रशिक्षण दिनुपर्ने काम जनस्वास्थ्य कार्यालय, क्षेत्रीय निर्देशनालय, अस्पतालको आफ्नो जिम्मेवार उहाँहरूले चाहिँ अब वैज्ञानिक हिसाबले ट्रेनिङ दिनुपर्ने स्कुलको अब यो राज्यको दायित्व हो, मन्त्रालयको दायित्व भयो। पालना गर्नुपर्ने अब स्कुलको प्राइभेट स्कुल छ भने प्राइभेट स्कुलको सञ्चालक समिति, सरकारी स्कुल सरकारी समितिले गर्नुपर्ने हुन्छ र गार्जेनले पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी संयुक्त रूपमा सबैले होस्टेमा हैँसो गऱ्यो भने चाहिँ कोरोनाबाट बच्न सकिन्छ। र बच्ने उपाय भनेको फेरि औषधि नभएको कारणले गर्दाखेरि चाहिँ अब यो बच्नु नै पर्छ, यसको अरू उपाय केही छैन। र बच्नलाई चाहिँ अब धेरै कुराहरू चाहिँ नि अघि भनेकै कुराहरूमा पर्दछन्। अब एकदम राम्रो क्वेसन उठ्नुभयो। अब हामीले अहिले अब पहिलो चरणमा विविध ग्रुपलाई स्वास्थ्यकर्मीहरू, कर्मचारीहरू जो फ्रन्ट लाइनमा बस्ने प्रहरी, सेना, डाक्टर, पारामेडिक्स सबैलाई लगाइसके। दोस्रो चरणमा नागरिकहरूले पनि पाइसक्नुभयो। अब खोपको विषय कुरा गर्नुहुन्छ भने खोप चाहिँ अहिले अब पहिला चाहिँ 1 महिनापछि लाउने भनेको थियो, अहिले 2 महिनाको ग्यापमा लाए हुन्छ भन्ने हिसाबले पहिलो खोप लाउनेलाई अब 2 महिनापछि दोस्रो खोप पनि आउँदैछ। त्यो इन्डियाबाट पनि सप्लाई हुँदैछ र चाइनाले पनि सप्लाई गरिरहेको छ। र खोप लाउने विषयमा म पनि खोप लगाइसकेँ, पहिलो खोप लगाइसकेँ। मलाई कोरोना पनि भइसकेको र खोप पनि लगाइसकेँ। खोप लाउँदाखेरि यसको सामान्य अब लगाउँदाखेरिको सामान्य प्रतिक्रिया त जसलाई पनि हुनसक्छ। खोप लगाएको ठाउँमा सुन्निने, दुख्ने, 24 घन्टासम्म, 24 देखि 48 घन्टासम्म चाहिँ सामान्य डाबर बिमिराहरू आउने र टाउको दुख्ने, जिउ आलस्य भन्ने त्यो समस्या देखियो। मेरो हकमा सोध्नुहुन्छ भने मलाई अलिकता जिउ आलस्य भयो र अलिक लगाएको ठाउँमा चाहिँ दुख्यो मात्रै, अरू केही पनि होइन। सिङ्गल एउटा सिटामोल खाएपछि निको भयो। र अब तपाईँले भने जस्तै खोपका अलिक गम्भीर प्रकृतिका असरहरू पनि देखिएका छन्, त्यसले गर्दा मान्छे डराएका छन्। हो, तपाईँले भने जस्तो समाचारमा हाम्रो आएको छ, फलाना ठाउँमा गएर मस्तिष्कमा रगत जमियो, रगत जम्ने समस्या भयो, अथवा फोक्सोमा चाहिँ झन् निमोनिया झन् डेभलप हुने, झन् सास फेर्न गाह्रो हुने भन्ने भयो। र त्यो चाहिँ नि अब इन्डियामा एक दुई ठाउँमा देखिएको छ, प्रकाशित भएको छ। त्यसको त्यो कारणले, खोपको कारणले हो कि उसको प्री एक्जिस्टिङ रोग कुनै केही थियो कि त्यो व्यक्तिमा, त्यो कारणले हो भन्ने कुराहरूमा अध्ययन भइरहेको छ। यसको अहिले एकदम खुलेर भन्नलाई चाहिँ नि पुरा अध्ययनकै क्रममा छ। यसलाई ठ्याक्कै चाहिँ नि अब त्यसलाई दोष लाउने ठाउँ चाहिँ छैन र त्यसले गर्दाखेरि यसको रिपोर्टहरू पूर्ण रूपमा आइसकेका छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले हतार गरेर नभनिहालौँ। र सामान्य प्रतिक्रिया चाहिँ लक्षणहरू चाहिँ देखिएका छन्, गम्भीर प्रतिक्रिया पनि देखिएका छन् खोप लगाएको मान्छेलाई। तर अब त्यो उसमा अरू रोगको कारणले र त्यो भ्याक्सिनसँग अब भएर भएको हो कि अब त्यो भ्याक्सिनको कारणले मात्रै भएको हो भन्ने कुरा चाहिँ अहिले अध्ययनकै विषय छ। त्यसले गर्दाखेरि हामीले अब मर्नुभन्दा बौलाउनु निको भने जस्तै अब अहिले अब हाम्रो चाहिँ भएको खोप चाहिँ हामीले सावधानीपूर्वक लाउनु नै राम्रो हुन्छ। अब एउटा अब कुनै पनि भ्याक्सिनको चाहिँ रियाक्सनै हुँदैन भन्ने चाहिँ होइन। हामीले लगाएका भ्याक्सिनहरू, मिजल्स भ्याक्सिन लगाएर कति बच्चाहरू मरेका छन्, बिहान खोप लगायो बेलुका मरिरहेका पनि छन्। त्यो भ्याक्सिनको रियाक्सन पनि हुन्छ। तर अब त्यो लाखौँ करोडमा एकजनालाई हुने कुरा त्यो स्वाभाविक हो, त्यो जुनसुकै केमिकलको हुनसक्छ, त्यो फर्मुला त्यसमा लाउन सकिन्छ।
तर अब 100% त्यसको कारणले चाहिँ नि लाउनै नहुने भन्ने चाहिँ प्रतिवेदन आइसकेको छैन। त्यो विश्व स्वास्थ्य सङ्गठनले अध्ययन गरिरहेको छ, विभिन्न अरूसँग अध्ययन गरेको छ, त्यो अध्ययनपछि नै भन्ने भन्ने कुरा हो। तर हामीले भन्नुपर्दा अहिले साधारणतः भन्नुपर्दा अहिले आएको खोपमा धेरै मान्छेलाई केही भएको छैन, धेरैले लगाएका छन्, मैले पनि लगाएको छु, अरू मान्छेले लगाउनु भएको छ र त्यस्तो गम्भीर प्रकृति चाहिँ अहिले देखिएको छैन। यदा कदा देखिनु भनेको चाहिँ त्यसको अध्ययनको विषयमै छ अझै पनि।
बढ्दै गरेको प्रदूषणलाई मानिसले रोक्न नसक्ने र आफैले सावधानी अपनाउनु पर्ने र लामो समयदेखि बढिरहेको प्रदूषणलाई सरकारले नै राष्ट्रिय स्तरको निश्चित जनस्वास्थ्य मापदण्ड अपनाएर नीति तथा नियमहरू बनाउनु पर्ने डाक्टर हरिबहादुर खड्काको भनाइ छ। प्रदूषणले बालबालिकाको स्वास्थ्यमा नकारात्मक असर त पारेकै छ, यसबाट उनीहरूको मनोवैज्ञानिक धारणाहरू पनि परिवर्तन हुने हुँदा उनीहरूको स्वास्थ्य र विकासमा असर पर्ने हुनाले अभिभावक र विद्यालयले पूर्व सावधानी अपनाउन महत्त्वपूर्ण भूमिका हुन्छ। बालबालिकालाई बढ्दै गरेको प्रदूषणबाट बच्न सधैँ विद्यालय बन्द गर्न नसकिने हुनाले अभिभावकले आफ्ना बालबालिकाहरूलाई मास्क, आइलाइसेसहरू प्रयोग गर्न लगाउने लगायतका सावधानी अपनाउनु पर्ने वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर हरिबहादुर खड्काको भनाइ छ।
मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती सरकारले अब मकवानपुर जिल्ला समग्र बागमती प्रदेशको मकवानपुर जिल्ला स्वास्थ्य क्षेत्रमा पछाडिएको हुनाले र यहाँ स्तरीय अस्पताल, विशेषज्ञ अस्पताल नभएको हुनाले बागमती सरकारको पहलमा 2076 सालको ऐनमा चाहिँ नि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान को ऐन बन्यो र त्यो अनुसार चाहिँ प्रारम्भ भयो। र अहिले अब यसको मूलभूत तिनवटा उद्देश्य लिएर यो स्थापना भएको हो। एउटा यसले चाहिँ अस्पताल भएको हुनाले यसले अस्पतालबाट चुस्त दुरुस्त सर्वसुलभ विशेषज्ञ स्तरीय सेवा दिने एउटा यसको मूलभूत लक्ष्य हो। अर्को चाहिँ नि मेडिकल क्षेत्रमा हुने अनुसन्धान गरेर जनतालाई प्रत्यक्ष रूपमा सेवा दिने र अनुसन्धानको कार्य पनि गर्ने भयो। र तेस्रोमा चाहिँ अब मेडिकल विधामा, चिकित्सा विधामा चाहिँ नि यसले म्यान पावरहरू, जनशक्तिहरू उत्पादन गर्ने, शैक्षिक कार्यक्रम सञ्चालन गर्ने मूलभूत तिनवटा उद्देश्य छन्। यो उद्देश्यभित्र अरूभित्र धेरै कुराहरू छन्। त्यसरी अब यो बागमती प्रदेशमा रहेको मकवानपुर जिल्लामा स्वास्थ्य क्षेत्रमा अलिक पिछडिएको हुनाले र यहाँ मेडिकल कलेज कुनै नभएको अवस्था भएको हुनाले र यहाँका जनताहरूलाई सेवा लिनलाई भरतपुर, काठमाडौँ धाउनुपर्ने, वीरगञ्ज धाउनुपर्ने अवस्था भएको हुनाले बागमती सरकारको पहलमै यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ निर्माण भएको हो। यो अनुसार नै चलिरहेको छ। अब अहिले हामी यो सुरु सुरुको अवस्था भएको हुनाले धेरै नीति नियम कानुन बनाउने कुरामा हाम्रो 7-8 महिना त्यसमा लाग्यो। अब यसमा चाहिँ नि अब अस्पताल सञ्चालन तथा व्यवस्थापन नियमावली बनाउने, कर्मचारीको व्यवस्थापनको नियमावली बनाउने, शिक्षकहरूको नियमावली बनाउनेतिर हामी लाग्यौँ र अस्पतालतिर अहिले हामी भित्र छिरेका छैनौँ, बाहिरबाट मात्रै हेरेका छौँ। अब सम्भवतः 1-2 दिनमा हाम्रो हेटौँडा अस्पताल विकास समितिका सम्पूर्ण अब सेवा सञ्चालन गर्ने विधि, सेवा सम्पत्ति सबै ह्यान्डओभर हुँदैछ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानकोमा आउने भनेको छ र त्यो आइसकेपछि चाहिँ हामीले प्रत्यक्ष रूपमा हाम्रो हेर्ने अधिकार हुन्छ र हामीले त्यसभित्र रहेर अब कुन कुन क्षेत्रलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, के के कुराहरू ग्याप छ, त्यो ग्यापलाई फुलफिल गर्छौँ। अब एकैचोटि त अब बामे सरेको चाहिँ हिँडेर कुद्न त सक्दैन, बिस्तारै बिस्तारै हुने हो। र अहिले तत्काल अब हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान आइसकेपछि बाहिरबाट हामीले अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा सहयोग गरेर आइसियुको सञ्चालन भएको छ। र अब अर्को वर्ष, यो वर्ष भनौँ अब एक हप्ताभित्र चाहिँ हाम्रो डायलाइसिस पनि सुरु हुन्छ भन्ने छ। डायलाइसिस सुरु भइसक्ने थियो, तर डायलाइसिसको सबै कुराहरू पुरा भइसकेको छ। जनशक्तिहरू लिने, ट्रेनिङमा पठाउने सबै भइसकेको छ, ठाउँको व्यवस्थापन भइसकेको छ। त्यसमा चाहिँ हाम्रो युनिलिभरले एउटा मेसिन प्रदान गर्ने भनेको थियो र हेटौँडा उपनगरपालिकाले दिने भनेको थियो। त्यो चाहिँ नि भन्सारमा आएर केही कागजी कामहरूले रोकिएको छ र त्यो आइपुग्ने बित्तिकै हामी सायद वैशाखको दोस्रो हप्ताभित्र त्यो सेवा सुरु गर्छौँ। त्यसले गर्दा अहिले प्रत्यक्ष देखिने सेवा भन्नुहुन्छ भने पहिलाका सेवामा एउटा आइसियु सेवा र अर्को चाहिँ डायलाइसिस सेवा तुरन्त सुरु हुनेवाला छ। र अरू सेवा हामीले चाहिँ जस्तो अब इएनटीको सेवाहरू पहिला थिएन, नाक कान घाँटीको सेवा थिएन, त्यो सेवा थपेको छ। त्यस्तै अर्को चाहिँ हाम्रो मनोचिकित्सा विज्ञान होइन साइकेट्रीको सेवा थिएन, त्यो थपिएको छ। र अरू सेवामा चाहिँ डाक्टरहरू, विशेषज्ञ डाक्टरहरू थपिएका छन्, अरू सेवा पुरानै छन्। त्यसले गर्दा हामीले अब विशेषज्ञ स्वास्थ्य सेवा दिने उद्देश्यले नै मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अगाडि बढेको छ। र नेपाल सरकारका कतिपय कार्यक्रमहरू छन्, जस्तो टेलिमेडिसिनको कार्यक्रम छ, त्यो कार्यक्रम र बागमती प्रदेशभित्र चाहिँ नाक कान घाँटी, आँखा, दन्त सेवा संयुक्त रूपमा सञ्चालन गर्ने भनेको अस्पतालहरूमा, विभिन्न अस्पतालहरूमा गएर चाहिँ सेवा दिने अस्पताल छ। त्यो जिम्मेवारी पनि हामीलाई दिने तयारीमा छ हाम्रो क्षेत्रीय निर्देशनालयले, र त्यसको पनि तयारी गरिरहेका छौँ। र टेलिमेडिसिन हामी यहीँबाट सुरु गर्छौँ। टेलिमेडिसिन सुरु गरिसकेपछि दूरदराजमा रहेका अस्पताल र त्यहाँको चाहिँ स्वास्थ्य केन्द्रहरूसँग त्यहाँ केही अब अप्ठ्यारोहरू आए, त्यहाँको डाक्टर साहबहरूलाई अप्ठ्यारो भयो, अब जस्तो कसैलाई बच्चा सम्बन्धीको केही समस्या तुरन्त अब कन्सल्ट गर्नु पर्यो, त्यहाँ बच्चा डाक्टर हुँदैन भनेपछि हामी उहाँहरूको एक्सरे, उहाँहरूको सबै हाम्रो रेकर्ड गरेर उहाँहरूले हामीसँग प्रत्यक्ष कुरा गरेर हामीले यहीँबाट चाहिँ उहाँहरूलाई दूरशिक्षातर्फबाट चाहिँ उपचार गर्न सक्छौँ। त्यस्तै अब आज बच्चा सम्बन्धी होला, भोलि स्त्री सम्बन्धी होला, हाडजोर्नी सम्बन्धी होला, होइन अब मुटु सम्बन्धी होला। त्यस कारण हामीसँग विशेषज्ञ डाक्टरहरू छन्। हामी समय अनुकूल मिलाएर त्यो चाहिँ टेलिमेडिसिनबाट पनि गर्ने तयारीमा छौँ। सम्भवतः सुरु अब हुन बाँकी नै छ, हामी तयारीमा छौँ। त्यो हिसाबमा नै हामी लागिरहेका छौँ र अरू सेवाहरूलाई नै चुस्त दुरुस्त बनाउन हामी लागि परेका छौँ। अब अहिले हाम्रो मौजदात अस्पताल जुन छ त्यो अस्पताल चाहिँ नेपाल सरकारको 50 बेड अनि विकास समितिको 100 बेड गरेर 150 बेड सञ्चालन हुनुपर्नेमा बेड अभावको र हाम्रो भौतिक संरचनाको अभावको आधारमा अब मुस्किलले 110-20 चलिरहेछ भनेपछि 110-20 चलिरहेछ, अहिले म्याक्सिमम् 20सम्म चल्छ, नत्र हाम्रो 110 चलिरहेछ रेगुलर रूपमा। भनेपछि अब यो नयाँ घर बन्दैछ, देखिरहनु भएको छ। यो नयाँ घरको विविध कारणले, अहिले कोरोनाको कारणले मेटेरियल नपाउने, कतिपय इन्डियाबाट निकाल्न पर्ने, अनि सरकारी नियम कानुन पुर्याएर चाहिँ खरिद गर्नुपर्ने, टेन्डर हाल्नुपर्ने, यी आदि इत्यादिले गर्दाखेरि चाहिँ अलिकता हाम्रो जसले कन्ट्र्याक्टरले जुन लिनुभएको थियो उहाँले टाइममा वैशाख महिनाभित्र चाहिँ बुझाइसक्नुपर्ने भनेको थियो। त्यो टाइमलाई चाहिँ अझ जेठ असारसम्ममा हामी सम्पूर्ण बुझाउँछौँ र त्यति बेला चाहिँ नि हाम्रो देशको प्रधानमन्त्री आएरै उद्घाटन गर्नुहुन्छ भन्ने चाहिँ नि अहिले जानकारीमा आएको छ। त्यसले गर्दाखेरि यो हस्तान्तरण भइसकेपछि त्यसमा 100 बेडसम्म सम्भव छ र त्यसमा हामीले चाहिँ माथि अझै एक तला थपेर र अरू सेवाहरूलाई, प्रशासनिक सेवाहरूलाई अन्त सार्दाखेरि 200सम्म त्यहाँ गर्न सक्छौँ। त्यसले गर्दाखेरि पहिलाको 100 र यो अस्पतालमा 200 चलायो भने 300 बेड सम्भव हुनसक्छ। 300 बेड भयो भने हामीलाई चाहिँ नि शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्नलाई, एमबिबिएसहरू पढाउनलाई, एमबिबिएस पछिको चाहिँ नि पोस्ट ग्रेजुएसन पढाउनलाई पनि बेडहरूको आवश्यकता, त्यो चाहिँ हामी त्यसपछि हामी लागि नै रहेछौँ। एकदम राम्रो क्वेसन उठाउनु भयो। एमबिबिएस भनेको लामो कोर्स हो, 5.5 वर्ष 6 वर्ष लाग्छ र सुरुको 2 वर्ष त बेसिक साइन्स भन्छौँ, क्लिनिकल पढाइँदैन, हस्पिटलमा उनीहरू आउँदैनन्, कम मात्रामा मात्रै आउँछन्। तेस्रो वर्षबाट मात्रै अस्पतालमा आउँछन्। भनेपछि हामीसँग अझै अब अहिले सुरु भयो भने पनि 1-2 2-3 वर्ष त हामीसँग अस्पतालमा उनीहरूले उपयोग गर्न टाइम छ। सुरुको 2 वर्ष चाहिँ उनीहरूले फार्मेसी, माइक्रोबायोलोजी, बेसिक साइन्सहरू मात्रै पढाउँछन् र त्यसको लागि हामीले क्लिनिकल प्र्याक्टिसको लागि यही अस्पताललाई उपयोग गर्ने हो। हाम्रो 300 बेडको अस्पताल सुरु भइसकेपछि 50 जना विद्यार्थी पढाउन सक्छ, क्राइटेरिया त्यही छ। 330 बेडमा 50 जना विद्यार्थीलाई पढाउन सकिन्छ र हामीले 330 बेड हाम्रो चिकित्सा सेवा आयोगको क्राइटेरिया अनुसार हामीले पुर्याउँछौँ। उहाँको मापदण्ड पुर्याएपछि हामी त्यो भर्ना लिने हो। अस्पताल प्र्याक्टिकल गर्नको लागि यो अस्पताल सफिसियन्ट छ, पर्याप्त छ र त्यो तेस्रो वर्षमा मात्रै सुरु हुन्छ क्लिनिकल प्र्याक्टिस। भनेपछि पहिलो 2 वर्ष त हामीले अन्त्य राखेर पढाउनुपर्छ, उहाँहरूलाई डमीमा, उहाँहरूलाई अरूमा पढाउनुपर्छ, डाइरेक्ट मान्छेमा प्र्याक्टिस गर्न पाउँदैन। उहाँहरूले अब इन्जेक्सन लाउने, अरू कुरा गर्ने सिक्ने होइन, पुरा चाहिँ पोस्टमार्टम गर्ने सिक्ने, सबै कुरा चाहिँ पुरा मरेको मान्छे जुन छ नि लासमै उनीहरूले सबै प्र्याक्टिस गर्नुपर्छ। त्यो चाहिँ हाम्रो शैक्षिक कार्यक्रम चाहिँ यहाँ हुँदैन, यहाँ हाम्रो गौरीटारमा हुन्छ। त्यसपछि नलेज भिलेजमा हामीले लिएका छौँ, त्यहाँ हुन्छ र हाम्रो चाहिँ भुटनदेवीमा पनि छ। त्यहाँ घरको चाहिँ मास्टर प्लान भइरहेछ, अहिले 3, 4, 5 तला घर बनाउने त्यो मास्टर प्लान भइरहेछ, त्यहाँ हुन्छ। अब 3 ठाउँमा हुन्छ। र एमबिबिएस बाहेक अरू विधा पनि सुरु गर्छौँ। फार्मेसीको ब्याचलर प्रोग्राम सुरु गर्छौँ, ल्याबको ब्याचलर प्रोग्राम सुरु गर्छौँ, नर्सिङको ब्याचलर प्रोग्राम सुरु गर्छौँ, त्यस्तै अनि एमबिबिएस पनि सुरु गर्छौँ। साथसाथै अरू चिकित्साको विशेषज्ञ सेवाहरू सुरु गर्छौँ। र त्यो चाहिँ हाम्रो चाहिँ त्यो एमबिबिएसको हकमा भन्नुहुन्छ भने त्यो तेस्रो वर्षबाट सुरु हुनाले हामीसँग टाइम छ। अस्पताल चाहिनलाई तेस्रो वर्षमा मात्रै हो, त्योभन्दा अगाडि हामी चाहिँ अरू बेसिक साइन्सको कुराहरू पुऱ्याएर चाहिँ हामी तयार गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ नि हामीले चिकित्सा सेवा आयोगको मापदण्ड अनुसार नै गर्नुपर्ने हुन्छ, नत्र स्वीकृति पाउँदैन। र हाम्रो चाहिँ पोस्ट ग्रेजुएसन सुरु गर्ने भन्ने पनि लक्ष्य छ। यो अस्पतालको स्तर उन्नति भए सँगसँगै त्यो पनि सुरु गर्छौँ। त्यो पनि अहिले होमवर्कमै छ हाम्रो। अब एमबिबिएसको सम्भवतः यो वर्ष भ्याइँदैन, अर्को वर्ष मात्रै तयारी हुन्छ। पोस्ट ग्रेजुएसन प्रोग्रामको लागि अब यो दसैँ मङ्सिरभन्दा अगाडिसम्ममा सम्भव भयो भने सुरु हुन्छ, नत्र अर्को वर्ष मात्रै सुरु हुन्छ। र अरू अरू ब्याचलर प्रोग्राम चाहिँ हाम्रो जेठबाटै सुरु हुन्छ। अरू 3टा प्रोग्राम चाहिँ यसपालि सुरु हुने भयो।
तिनवटा प्रोग्राममा पब्लिक हेल्थको प्रोग्राम छ, bachelor in public health BPH भन्छौँ। त्यो जनसमुदायमा काम गर्ने चाहिँ अब चिकित्सक नभइकन उहाँहरू पब्लिक हेल्थ एक्सपर्ट उत्पादन हुन्छ, त्यो यसपालिदेखि सुरु हुन्छ। र अर्को चाहिँ नि bachelor in laboratory sciences BMLT भन्छौँ, त्यो चाहिँ नि नितान्त क्लिनिकल यो अस्पतालमा चाहिँ ल्याबको प्रयोगशाला विज्ञ निकाल्ने हो, त्यो यसै पालिबाट सुरु हुन्छ। र ब्याचलर इन फार्मेसीको पढाइ हुन्छ जुन औषधि विज्ञान सम्बन्धी, त्यो चाहिँ यसै पालिबाट सुरु भइसक्यो भन्दा नि हुन्छ। हामीले फ्याकल्टीहरू सबै लिइसक्यौँ, हाम्रो पढाउने शिक्षकहरू सब लिइसक्यौँ, हाम्रो ल्याबहरू सबै चिकित्सा सेवा आयोगको मापदण्ड अनुसार भइसक्यो र चिकित्सा सेवा आयोगको पदाधिकारीहरू आएर चाहिँ उहाँहरूले मापदण्ड हेरेर पुग्छ कि पुग्दैन क्राइटेरिया भनेर हेरेर गइसक्नुभयो। 95% हाम्रो सबै क्राइटेरिया पुरा भइसकेको छ। केही कुराहरू सुधार गर्नुपर्छ उहाँहरूले रेकमेन्डेसन दिनुभएको छ, त्यो धेरै ठुलो कुरो भएन। र यसपालि यो तिनवटा प्रोग्राम सुरु हुन्छ र अर्को वर्षको लागि अहिले मैले भने जस्तै त्यो प्रोग्रामको तयारीमा छौँ हामी। अनुसन्धानमा सबै कुराहरूको अनुसन्धान पर्छ, त्यसमा ल्याब मात्रै होइन, यसमा सबै चिकित्सा क्लिनिकल अनुसन्धान पनि छ, ल्याबको पनि हुन्छ, भ्याक्सिनको पनि हुन्छ, अरू जेसुकैको पनि अनुसन्धान हुन्छ। र त्यो अनुसन्धान चाहिँ हाम्रो भवन उता कमानेमा छ र त्यहाँ चाहिँ त्यो जीविसको सम्पत्ति रहेछ, त्यो जीविसले चाहिँ हामीलाई हस्तान्तरण गरेको छ 10 कट्ठा। अनि त्यहाँ घर छ, त्यहाँ बनेको घर छ र त्यसमा अरू हामीलाई घर बनाउने अरू थप्ने काम हाम्रो छ, हामी गर्दैछौँ। र त्यो अनुसन्धानले चाहिँ नि हाम्रो नेपाल अनुसन्धान परिषदको सहयोगमा र नेपाल अनुसन्धान परिषदको बागमती विभाग भनौँ प्रदेश विभाग पनि हुन्छ र 7वटा प्रदेशको एउटा विभाग पनि त्यहीँ बसेर काम गर्छ। हामी सँगसँगै भन्नाले हामी सँगसँगै कोलाबोरेसनमा सहयोगको रूपमा काम गर्छौँ, उनीहरूले पनि काम गर्नुहुन्छ, हामीले पनि काम गर्छौँ। त्यो अर्थात् संयुक्त रूपमा नै त्यो काम हुन्छ। त्यो भवन चाहिँ कमानेमा छ। त्यहाँ चाहिँ हाम्रो अनुसन्धान हुने हो, त्यहाँ ट्रिटमेन्ट हुने होइन र त्यहाँ चाहिँ ल्याबको पनि हुने होइन। चाहिने ल्याबहरू जुन अनुसन्धानमा हुने ल्याब हो, तर बिरामी जाँच्ने यता ल्याब चाहिँ होइन त्यो। यो यस्तो छ, यो चाहिँ अब यो एकदम एकदम चाँडोभन्दा चाँडो यो 5-6 महिनाभित्र सक्ने हाम्रो लक्ष्य छ। हामीलाई चाहिने बेसिक पूर्वाधारहरू हामीले अहिले भएको भवनमा, एक्जिस्टिङ भवनमै एडजस्ट गरेर चलाइरहेका छौँ र यसको विस्तृत चाहिँ हाम्रो रेक्टर शिक्षा अध्यक्ष रेक्टर हाम्रो सतीश देवको जिम्मामा छ, उहाँको विभागमा पर्छ यो। र त्यो डिटेल प्लान चाहिँ उहाँलाई थाहा हुन्छ र अब कति छ के छ भन्ने कुराहरू चाहिँ अब त्यो मोटामोटी रूपमा चाहिँ अब त्यो प्रदेश सरकारले बजेट छुट्याएको छ, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले बजेट छुट्याएको छ, त्यो बजेटमा रहेर र हामीले चाहिँ नि लगेको छौँ। डिटेलमा चाहिँ हाम्रो सतीश कुमार देवको यो त्यो डिपार्टमेन्ट अन्तर्गत पर्ने होला, उहाँ अन्तर्गत उहाँले चाहिँ भन्न सक्नुहुन्छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान स्तरीय स्वास्थ्य सेवा, शैक्षिक कार्यक्रम र अनुसन्धान तिनवटा मूलभूत उद्देश्य बोकेर यो जन्मिएको संस्था हो र विशेष गरी मकवानपुर जिल्लामा स्वास्थ्य स्थिति र पहिलाको तुलनामा चाहिँ नि धेरै रेफर हुने भएको हुनाले र यहाँ मेडिकल कलेज नभएको हुनाले यो यसको उद्देश्य, त्यही उद्देश्यलाई पुरा गर्न यहाँ यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान जन्मिएको हो। र 2076 साल असोज 2 गते राजपत्रमा जुन यसको ऐन निस्कियो त्यो ऐन अनुसार नै नियमावली बने र साथसाथै अब हामीले 8 महिना जति हाम्रो चाहिँ अहिले भिसी विश्वराज जोशी रेक्टर, हाम्रो शिक्षा अध्यक्ष डाक्टर सतीश देव, रजिस्ट्रार राजेश प्रसाई, म निर्देशक अस्पतालतिरको म डाक्टर हरिबहादुर खड्का र हाम्रो संयोजक चुडामणिजी हुन्छ। 5 जना पदाधिकारीहरूको चाहिँ नियुक्त भयो, 8 महिना भयो। र नियुक्ति सँगसँगै सुरुका चरणमा यो अब एकदम कोरा रूपमा थियो नियम कानुन, हामीसँग बनी बनाऊ घरहरू थिएन, बनी बनाऊ नियमहरू थिएनन्, सबै हामीले बनाउनु पर्दै गर्दाखेरि धेरै जसो समय हामीले चाहिँ नि मन्त्रालय, मुख्यमन्त्री कार्यालय, हाम्रो अनुसन्धान परिषद काठमाडौँमा, अनि स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय सबै ठाउँमा कोअर्डिनेसन गरेर र हाम्रो आन्तरिक कानुन मन्त्रालयमा कोअर्डिनेट गरेर खास नियम कानुन बनाउनेतिर लाग्यौँ। हामीले अहिलेसम्म अब त्यो ऐन आइसकेपछि हामीले कर्मचारी को सेवा सुविधा, कर्मचारी सम्बन्धीको ऐन, त्योलाई ऐनलाई टेकेर चाहिँ नियमावली बनायौँ, त्यो एउटा ठुलो उपलब्धि हो। त्यस कारण कर्मचारीको नियमावली बनिसकेको छ। र अर्को हाम्रो शैक्षिक कार्यक्रम पनि सञ्चालन हुने हुनाले शिक्षक सम्बन्धी नियमावली बनायौँ, त्यो पनि हाम्रो हामी आएपछि बनाएको हो। अर्को कुरो अस्पताल व्यवस्थापन तथा सञ्चालन नियमावली, अब कसरी अस्पताल सञ्चालन गर्ने त भने त्यो नियमावली बनायौँ। त्यसै मूलभूत रूपमा चाहिँ नि हामीले 3टा नियमावली बनाइयो ऐन आइसकेपछि र हामीले हाम्रो पदाधिकारी आएपछि धेरै जसो समय चाहिँ हाम्रो ऐन नियम बनाउनुमै लाग्यो। र साइड बाई साइड हामीले पूर्वाधार पनि निर्माण गर्नुपर्ने हुनाले हामीले यता भुटनदेहीमा चाहिँ नि 7 बिघा 12 कट्ठा समथिङ जग्गा, फेरि थप अरू जग्गा लिएर त्यहाँ चाहिँ हाम्रो मास्टर प्लान बनाउँदैछौँ।
त्यहाँ चाहिँ हाम्रो पछिसम्मको लागि 5 वर्ष मास्टर प्लान बन्दैछ, पछिसम्मको लङ टर्म भिजनलाई हेरेर। र अर्को चाहिँ अस्पतालको 4 बिघा 12 कट्ठा जुन जग्गा छ, यसमा पनि कुन कुन ठाउँमा के गर्ने भन्ने मास्टर प्लान बनाएर र अस्पताललाई कुन ठाउँमा कुन कुन स्ट्रक्चर बनाउँदा राम्रो हुन्छ भन्ने हिसाबले त्यो पनि यताको पनि मास्टर प्लान बनाइरहेका छौँ। यसलाई पनि लागू गरेर राम्रो हुन्छ। र अरू सँगसँगै अब हामीले चाहिँ एकाडेमिक पनि सुरु गर्नुपर्ने हुनाले हामीले एकाडेमिक सुरु गर्नलाई अहिले एकैचोटि धेरै प्रोग्राम सुरु गर्दा अलिकति गाह्रो पर्ने हुनाले, धेरै व्यवस्थापन गर्ने हुनाले हामीले चाहिँ अहिले सुरुमा पहिलो वर्ष चाहिँ 3टा प्रोग्रामलाई विशेष गरी ब्याचलर प्रोग्रामहरू, bachelor in pharmacy, bachelor in laboratory अनि ब्याचलर इन पब्लिक हेल्थ, 3टा प्रोग्राम चाहिँ यसैबारीबाट सुरु गर्ने गरी हामीले चाहिँ नि 3टै विधाको लागि चाहिने शिक्षकहरू, प्रशिक्षकहरू हामीले हायर गरिसकेका छौँ, लिइसकेका छौँ। र अब अर्को चरणमा अर्को वर्षकोमा चाहिँ हामीले एमबिबिएस र अनि पोस्ट ग्रेजुएसनको लागि र अस्पताल स्तरोन्नतिको साथसाथै यसको चाहिँ भौतिक भित्रका चाहिँ अब भौतिक सामानहरू पनि जोडजोड गर्नुपर्ने हुन्छन्, मर्मत गर्नुपर्ने चाहिँ त्यसको पनि हामी लागिरहेका छौँ। समग्रमा भन्नुपर्दा हामीले नियम कानुनको साथसाथै हामीले अब साइड बाई साइड हामीले चाहिँ भौतिक निर्माण र यसको चाहिँ 5 इयर प्लानमा पनि हामीले सहयोग गरेका छौँ, सहयोग पुर्याएका छौँ। त्यो अनुसार नै हाम्रो चाहिँ चुस्त दुरुस्त स्तरीय स्वास्थ्य सेवा दिने हिसाबले नै हामीले अस्पताललाई चाहिँ अझै अब ह्यान्डओभर एक दुई दिनमा हुन्छ होला सायद, एक दिनमा भइसकेपछि विधिवत रूपमा हामी आफूले नै लिएर हामी सञ्चालन गर्छौँ। र यसले गर्दाखेरि चाहिँ मकवानपुरका मात्र नभइकन मकवानपुरको सेरोफेरोमा रहेका नजिकै रहेका बारा, पर्सा, रौतहट, सर्लाही र यता चितवनको पूर्वी भागका बिरामीहरूले नै हेटौँडा अस्पतालबाट चाहिँ विश्वकीय स्तरीय सेवा लिनेछन् र रेफर भएर चाहिँ बाहिर जानु पर्दैन।
वातावरण प्रवर्धन गर्न प्रत्येक नागरिकको सक्रिय भूमिका रहेको हुन्छ। बिग्रदो वातावरण र प्रदूषणको कारण जनजीवन कष्टकर बन्दै गएको छ। यसको न्यूनीकरणका लागि मानिसमा एकदमै कम मात्र सोचको विकास भएको पाइन्छ। प्रदूषण तीव्र रूपमा फैलन नदिन राष्ट्रिय स्तरको जनस्वास्थ्य मापदण्ड अपनाएर काम गर्नुपर्ने देखिन्छ।
अहिले यो प्रदूषणको कारणले गर्दाखेरि केटाकेटीहरूमा चाहिँ बढी आँखा पोल्ने, टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने जस्ता समस्या, त्यसैगरी नाक पोल्ने, रुगाखोकी लाग्ने, खोकी लागेर अस्ति 3-4 जना केटाकेटीलाई त हामीले इमर्जेन्सी कक्षमा भर्ना नै गरेर उपचार पनि गर्नु परेको छ विद्यालयबाटै लिएर गएर होइन। त्यस्ता समस्याहरू देखा परिरहेको छ। आँखा पोल्ने, नाक पोल्ने र आँखा रातो हुने, बिजाउने चाहिँ धेरै बच्चाहरूमा यो समस्या अहिले देखिरहेको छ। हामीले सुरुवाती चरणदेखि नै जबदेखि विद्यालय यो सङ्क्रमणकालीन अवस्था पार गरेर केही मत्थर भएपछि विद्यालय खोल्यौँ, मङ्सिरदेखि प्रत्यक्ष रूपमा हामीले विद्यालय खोल्यौँ। तत्पश्चात नै हामीले सुरक्षाका उपायहरू चाहिँ निरन्तर रूपमा अपनाइराखेका छौँ। बिचमा अलिकति अब कोभिडको सङ्क्रमण चाहिँ लगभग अन्त्य हुन खोजेको हो कि भन्ने जस्तो त्यो एउटा खुसीको माहौल आए पश्चात अलिकति नेग्लिजेन्सी चाहिँ गर्दै आएको हो हाम्रो तर्फबाट पनि, विद्यार्थीहरूको तर्फबाट पनि। तर अहिले दोस्रो सङ्क्रमणको जुन सन्तास फेरि फैलिँदै आएको छ, त्यसपछि चाहिँ अहिले विद्यालयमा मास्क बिना हामीले विद्यार्थीहरूलाई प्रवेशमा रोक गरेका छौँ। विद्यालयबाटै मास्क प्रोभाइड गरेका छौँ। मास्क लगाएर नआउने विद्यार्थीहरूलाई सेनिटाइजरहरू प्रयोग गर्ने, साबुन पानीले हात धुनको लागि धारामा साबुनको व्यवस्था गरेर राखिदिने गरेका छौँ। समय समयमा साबुन पानीले हात धुने र मास्क चाहिँ अनिवार्य प्रयोग गर्ने, मास्क नफुकाल्नको लागि हामीले बालबालिकाहरूलाई निर्देशन गरेका छौँ। त्यो चाहिँ हामीले यस्तो पोस्टरको रूपमा नै तयार गरेर विद्यालयको तर्फबाट टोल टोलमा गएर टाँस गर्ने काम पनि गरेका थियौँ। अभिभावकहरूले बालबालिकाहरूको स्वास्थ्य स्थितिलाई सुधार गरेर राख्नको लागि, रोगबाट बचाउनको लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ भनेर अभिभावकहरूको दायित्व भनेर हामीले एउटा पोस्टर नै तयार गरेर ठाउँ ठाउँमा टाँस गर्ने काम पनि गरेका थियौँ। त्यसै गरी कक्षागत रूपमा अभिभावक भेला पनि समय समयमा गरिरहेका थियौँ। अस्ति भर्खरै शुक्रबार पनि एउटा क्लास वाइज रूपमा अभिभावक भेला भनेर केही अभिभावकहरूलाई बोलाएका थियौँ हामीले। समय समयमा उहाँहरूलाई पनि हामीले चाहिँ तपाईँहरूले आफ्नो नानी बाबुहरूलाई यसो यसो गरेर चाहिँ केयर गर्नुहोस् है भनेर त्यो सुझावको रूपमा हामीले दिने गरेका छौँ, अभिभावकलाई पनि विद्यार्थीलाई पनि।
रुगाखोकी लाग्ने, आँखा पाक्ने, रातो हुने, टाउको दुख्ने, वाकवाक लाग्ने, नाक पोल्ने जस्ता गम्भीर समस्या भएका विद्यार्थीलाई विद्यालयले अस्पतालमा लगेर उपचार गर्नु जरुरी देखिन्छ।
हाल देखिएको वायुमण्डल प्रदूषणबाट बालबालिका एकदम धेरै आक्रान्त रहेका छन्। यस विषयमा उहाँहरूको अभिभावक र विद्यालय सचेत हुनुपर्ने देखिन्छ। क्यामेरामा विनोद कुमार सापकोटा र विकेश चौलागाईको साथमा आचल घिमिरे, हेटौँडा।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television national gold television.